मेरो परिवारको दुश्मन तै रहेछस्। मेरो घरको कुकुरले मेरो काकालाई मार्ने तै होइनस्।
न त मैले कुकुरले मारेको छु, न त कसैको हत्या नै गरेको छु।
त्यसो भए मध्यरातमा आएर अर्काको घरमा आएर पैसा लुट्नुको उद्देश्य के हो? मैले त तँभित्र मानवता लुकेको छ भनी ठानेको थिएँ, तर तँ त दानव रहेछस्।
तपाईँ जेसुकै भन्नुहोस्, यति बेला मलाई यो पैसाको अति आवश्यकता छ, मलाई जान दिनुहोस्। अघिदेखि म तेरो कुरा सुन्दै आएको छु, अब त मेरो कुरा सुन। यदि मलाई रोक्ने कोसिस मात्र गरिस् भने राम्रो हुने छैन।
यो मान्छे त अस्ति हाम्रो पिङ्कीलाई छोड्न आएको थियो। यो त चोर पो रहेछ। किन जान्दिछ? किन पुलिसलाई जिम्मा नलाइछ?
मलाई माफ गर अल्का, मैले तिमीले नचाही नचाही पनि चोरी गरेँ, किनभने म विवश थिएँ। यदि मैले त्यो चोरी नगरेको भए आज राजुको आँखाको अपरेसन हुँदैन थियो। तर म तिम्रो कसम खाएर भन्छु, अब आइन्दा यस्तो काम गर्दै गर्दिनँ।
अब त तैँले यो काम चाहेर पनि गर्न सक्दैनस्। तिमीहरू राम्रो मान्छे होइनौ भन्ने कुरा त पहिल्यै शङ्का थियो, जतिखेर चोरीको गाडी लिएर भागेका थियौ। तर यतिसम्मको थर्ड क्लास चोर हो भन्ने थाहा थिएन। केटा हो, समात यसलाई।
तर इन्सपेक्टर,
केही नबोल अल्का, मैले सजाय पाउनै पर्छ। हिँड्नुहोस् इन्सपेक्टर साहब।
साला गुन्डा, गुन्डागर्दी गरेर पुगेन चोरी गर्छस्। साला चोर, साला चोर, चोरी गर्छस्, गुन्डागर्दी गर्छस्, चोरी गर्छस्, साला चोर, चोरी गर्छस्।
आमा,
वाह छोरा वाह, भाइलाई जेलको कालो कोठामा थुनेर त यहाँ चैनले हल्लिएर बसेको छस्। मैले तेरो भाइलाई तेरो जिम्मा लगाएर गएको थिएँ। म मरेपछि लक्ष्मणको ख्याल राख्नु है भनेर तैँले हुन्छ भनेको थिइस्, तर तैँले तेरो भाइलाई गुमाइस्। त्यही घुमेको भाइ आज घरसम्म आइपुग्दा त्यसलाई अँगाल्नुको सट्टा जेल पठाइदिस्। यही हो तेरो कर्तव्य? मान्छेहरू सम्पत्ति पाएपछि पुरानो कुरालाई बिर्सिन्छ भन्थे, तैँले बिर्सिस्? त्यो गरिबी अवस्थामा तैँले खाएको कसम, तैँले मलाई दिएको वचन। भन्दा लक्ष्मण तेरै घरमा चोरी गर्न किन आयो? सायद भगवानलाई पनि लाग्यो होला यही चोरीको बहानामा तिमीहरू दाजुभाइलाई मिलन गराइदिउँ। तर तैँले भगवानको भाषा बुझिनस्। याद गर, याद गर, तेरो सृष्टि यो भव्य महलमा होइन, त्यो गरिबको झोपडीमा भएको थियो, झोपडीमा भएको थियो। कैयौँ दिनसम्म मैले अर्काको जुठो भाँडा गरेर तिमीहरू दाजुभाइलाई हुर्काएको थिएँ। अन्त्यमा मेरो मृत्यु पनि त्यही भोकको कारणले भएको हो, त्यही भोकको कारणले। लक्ष्मण र त दाजुभाइ हौ राम, तिमीहरू दुई एउटै रगत हो। लक्ष्मणले गल्ती गरे पनि उसलाई माफी गर्नु तेरो दायित्व हो। यदि लक्ष्मणलाई केही भयो भने तँलाई मेरो आत्माले क्षमा गर्ने छैन, क्षमा गर्ने छैन।
आमा, आमा, यी हेर्नुहोस् त, मैले औषधि लिएर आएको छु।
मलाई औषधि होइन, मलाई खाना चाहिएको छ, खाना।
त्यसो नभन्नु आमा, तपाईँलाई केही हुँदैन, हामी तपाईँलाई कमाएर भए पनि खुवाउँछौँ।
पहिला मलाई वचन देऊ, मलाई केही भयो भने भाइको ख्याल राख्नु।
हुन्छ आमा, म भाइको ख्याल राख्नेछु।
तँलाई म छोड्दिन, तँलाई म छोड्दिन, म तँलाई छोड्दिन, म तँलाई छोड्दिन।
रिसले निउ खोज्छस्?
छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे मलाई, मलाई छोड्दे, छोड मलाई, छोड साले, छोड्दे, छोड मलाई, छोड, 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 छोड मलाई, छोड्दे साले।
ल जा,